Good morning. Good morning भन। Good morning everyone. हामी चाहिँ बिहानै 5 बजे उठेर लुगा खाजा साजा छोराले खाएर लुगा लाएर कराते क्लास अनि प्लस ट्युसन जाने भनेर रेडी भएको। तर देख्न सक्नुहुन्छ पानी पर्न थाल्यो थोरै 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 थोरै। अनि त्यही भएर चाहिँ हामी कन्फ्युज भएर बसिरहेको होइन। पानी पऱ्यो साह्रो पऱ्यो भने त नजाने, खेल्ने ठाउँ पनि हाम्रो बाहिरै खेल्नुपर्ने हुन्छ होइन कराते। अनि सो साथीहरू त्यही भएर मेरो छोरालाई चाहिँ कराते क्यान्सल गराउँदैछु। ट्युसनको लागि मात्रै अब 1-1.5 घन्टा पछाडि लानेछु। अनि मैले सबै मेरो कुरा सुनाइहालेँ। हामी पनि सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। अनि के छ कसो छ नयाँ नौलो खबर? मेरो त यस्तै छ। बिहान उठेपछि मेरो टक्लु छोरालाई खाजा टक्लु खाजा दिने, अनि स्कुल पुऱ्याउने, अनि आउने, फेरि खाना बनाउने, अनि खाना बनाएपछि फेरि मेरो टक्लु छोरा आउँछ, अनि खाना दिने, फेरि बसमा लगाइपठाउने छोरालाई होइन। अनि त्यस्तै हुन्छ। अनि दिनभरि लुगा धुने यताउता। सो हाम्रो भिडियो स्किप नगरी हेरिदिनु होला। आजको दिन कस्तो रहनेछ, पानी कहिलेसम्म कतिसम्म पर्नेछ, भिडियोमा लास्टसम्म भनिरहनु होला है।
हाम्रो भिडियोलाई माया गरिदिनुहोस्, लाइक सब्सक्राइब गरिदिनुहोस्।
हामी चाहिँ आज ट्युसन मात्रै गयौँ है त, होइन छोरा? ट्युसन मात्रै तिमीलाई हामी भनेको उसलाई चाहिँ कराते क्लास पानी पऱ्यो, अझ अलि रुकेको छ। 7 बजीबाट ट्युसन अनि म लाँदैछु बाटाबाटी सर्टकट बाटो। मेरो टाक्लो छोरा आउँदैछ। किन हामी रोडमा निस्क्यौँ है त, यहाँ मेन रोडमा बुटुङ बुटुङ बुटुङ। आज सोमबार फोहोर लिन आउने दिन हो। फोहोर टन्नै यहाँ भएछ है। अन्त फोहोर पनि ननिकालु, म आएँ गएर निकाल्नु पर्ने हुन्छ। म चाहिँ आएर नुहाएँ है, बिहान पनि नुहाएँ, आनन्द भयो। तर ट्याङ्कीको पानी छ तातो तातो, चिसो चाहिँ छैन, तातो तातो हल्का तातो चाहिँ छ। नुहाएपछि आनन्द चाहिँ आउँछ। पानी पनि अलिकति परे जस्तो भयो बिहान, पर्दा नि परेन है। गर्मी यति छ, गर्मी यति छ। राति गडाङ गुडुङ गरेर फ्यान बत्ती गएपछि फ्यान त अब चल्ने भएन। अन्त पसिनै पसिना भएर समथिङ 15-20 मिनट गयो होला लाइन, बल्ल बल्ल आयो। अनि सुतेको। त्यही पानी पर्नुभन्दा ज्यादा गडाङ गुडुङ करायो नि त, त्यही भएर क्या। अनि बिहान हल्का पानी पऱ्यो, अनि गर्मी छ के गर्मी के गर्नु, एकछिन अब आनन्द हुन्छ नुहाएर। अब गर्मी आइहाल्छ, दिनमा 2 पटक नुहाउँदा पनि नसकिने। त्यो साथीहरू म चाहिँ अब खाना बनाउनु पर्ने हुन्छ। दाल चाहिँ पाकिसकेको छ, दाल चढाएँ फर्स्ट, अनि नुहाउनु पसेको। अब खाना जोड्नु पर्ने हुन्छ। खानासाना रेडी गरेर छोरा आउँछ, ठिक्क बनाउनु पर्ने छ। अनि दिदीको छोरा पनि यहीँ छ, खाना खाएर ऊ पनि जान्छ, त्यो पनि जान्छ त्यसको कामतिर। त्यसको चाहिँ ओजेटी के चलिरहेछ। अनि छोरा पनि आउँछ, म चाहिँ खाना बनाउनु। म चाहिँ पुऱ्याउनु भ्याउँदिनँ, ऊ आफै आज जान्छ है। लु जाऊ, बाई बाई बाई। म चाहिँ पुऱ्याउनु भ्याउँदै छुइनँ, अनि ऊ आफै जाँदैछ। सो गाइस मेरो छोरा हिँड्यो। मैले चाहिँ लुगा पनि धोएर सुकाइसकेँ साथीहरू होइन। अनि यता घाम हुनाले भिडियो चाहिँ कालो आउँदैछ, कालो आउँदैछ जस्तो लाग्यो। बिहान त अलिअलि पानी पर्ला पर्ला भएको थियो, हल्का पऱ्यो पनि छैन परेन। गर्मीले कस्तो भयो। हाम्रो आमा चाहिँ घाम लागेको छैन, लुगा पुरा नातिको पल्टाइ पल्टाइ सुकाउँदै हुन्छ। घाम नलागे पनि गर्मी चाहिँ ओभर छ है। सुकेको छैन, हुँदैन, भरे भरे उठाउँ हुँदैन। सुकेको छैन लुगाहरू कहाँ हुन्छ त नि। अनि आउनु लु। अनि मेरो छोरा पनि आइसक्यो, खाजा दिइसक्यो होइन। अनि ट्युसन जा भनेको। यहाँ हेर्नु पढान्तेले बुक कसरी फिजाएको छ ल हेर्नु है, गनी गनी बुकहरू फिजाउँदैछ,
पढ्दैछ।
के खोजेको के गरेको कुन्नि। बाहिर जाऊ लु, जाऊ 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 छिटो, नाति गयो, लु जाऊ जाऊ छिटो।
अनि के दिएको उनीहरू लुगा उठा न आऊ।
ल हौ, म पहिला यहाँ साग सब्जी पहिला केलाउनु परेन। यहाँ चाहिँ इस्कुसको मुन्टाहरू छ होइन, यो लिचीको बोटमा टिप्नु पर्यो साथीभाइ हो। सक्क सब्जी इस्कुसको मुन्टा खानु पर्यो। ए लुगा उठा न लुगा उठा, म सब्जी पहिला टिप्छु अनि मात्रै उठाउँछु। कहाँ अङ्कुशे चाहिने रहेछ नि त माथि माथि त, यसले तान्छु म यसले। आया माथि माथि त थुप्रो परो हौ। ओ no oh no oh no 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 no, अझै माथि माथि टिप्दैछ त। ओहो यति भयो, अझै टिप्छु म। माथि माथि नि गएको रहेछ नि, हँ अझै माथि माथि गएको छ। लौका पनि उम्रेको छ, लौकी इस्कुसको मुन्टा आमा छोरालाई पुग्छ। कसैले उचालिदिए पो देखिन्छ होइन। ए यति भयो, यति भएपछि हामीलाई पुगिहाल्छ, दुईजनालाई पुग्दैन यतिले। आलु एक दुईवटा आलु पनि सकिरहेको छ हौ।
अहिले खुलाइदिए पुगिहाल्छ माथिबाट 2-3 मुठा ल्याइदिनु।
ए पुग्छ।
के त्यो त्यत्रो त टाढा
ल आमाले केलाइदिइहाल्नु हुने अरे, टक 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 पारेर। फर्सीको मुन्टा नि खाने बेला भएको छ, अलिकति ठिकै भयो। के फर्सीको मुन्टा मैले टिप्छु दुई चारवटा, अनि दालमा हालिदिन्छु सानो काटेर। अनि भेन्डीहरू पनि एक दुईवटा एक दुईवटा हुन्छ, अनि दालमा हालिदिन्छु। अनि दालमा हालेपछि चाहिँ खान्छ क्या। त्यो कालो दाल भइन्जेल हो, फेरि रातो दाल खाँदै खाँदैन। मातिएको छ त केटा त मातिएको। ल साथीहरू, सब्जी पनि केलाइसक्यो, यति भयो। खाने भनेको म हो, छोरा खाना छ परा चाहिँ खानु हुने, खानु हुने अलिक। यो चाहिँ ट्याक्कै जुस बनाएर खाँदैछौँ आमा छोरीले होइन।
त्यो लुगा सेतो लुगा चाहिँ अब सुकेला ल, यहाँ किन हावा नदिएको, भोलि लगाएर जानुपर्ने होला।
अनि भित्र तातो कोठा छ हौ, छिट्टो पो हुन्छ त, छिटो सुक्छ। भरे त्यहाँ पल्टाउँछु अनि त्यहाँबाट राख्छु। ल्याइदिनु
त्यो मेरो पेटीकोट चाहिँ बोक्नुपर्छ, गाह्रो छ लुगा।
जत्रो
तर चेक्नु त चेकिहाल्छु त्यो एउटा पेटीकोट लुगा।
लु।
तेरो नानी मागी यस्तो दिएको भए खान्थ्यो होला त।
भोलि गयो हो अघि खाजासँग दिनु चाहिँ, अनि अहिले सम्झेर बनाउँदैछ त। अनि सो गाइस हामी चाहिँ जुस खानु आँटेको, जुस जुस
बनाइदिनु अनि राम्रो राम्रो बोलाउनु।
ठिकै खायो
अलिक तिमीहरूले
खै त। आमालाई पुऱ्याउनु जानु पर्यो ल। यो भोक अनि के पारा चाहिँ हो दोबार्नु भएको त नि यत्तिकै नमिलाइकन। ल ल ल ल ल ल,
बुढी मान्छे।
बुढाबुढी भएपछि यस्तो हुन्छ है साथीहरू। अघि खोक्दै हुन्थ्यो, ला मुथ्यो भन्दै थियो, साँच्चीकै भयो। अब गएर लुगा फेरिहाल्नु है, सुनेन मान्छेले अरे। अनि हो नि त, अनि हो के गरौँ त, बुढाबुढी भएपछि अनि त्यस्तै हुन्छ त होइन। सो साथीहरू म चाहिँ आमा पुऱ्याउनु सँगै गएको आमाकोतिर घरतिर। अनि अब चाहिँ आजको भिडियो यहीँ एन्ड गर्छु। लाइक सेयर कमेन्ट गरेर नभुल्नुहोस्। बाई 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 भन्दिनँ आमा।